ईतिहासमै पहिलो पटक पशुपतिको कोटीहोमको व्यासनमा बसे आचार्य कृष्ण दमाई। कोटीहोमको चौतर्फी प्रशंसा।
मन्दिर हामी बनाउँछौँ, कपडा हामी सिलाउँछौँ, सबै चिजको व्यवस्था छ, तर पनि समाजले नबुझेको अवस्था छ।
पशुपतिनाथ मन्दिर परिसर बनकालीमा चलिरहेको कोटीहोममा एउटा इतिहास रचिएको छ। सयौं वर्षदेखि चलिआएको परम्परालाई चुनौती दिँदै दलित समुदायको पहिलो आचार्य कृष्ण दमाई पशुपति कोटीहोम महायज्ञमा व्यासनमा विराजमान भएका छन्। यो दृश्यलाई कतिपयले नेपाली समाजको रूपान्तरणको एक ज्वलन्त प्रतीक पनि मानेका छन्। बिहानैदेखि पशुपतिनाथ मन्दिरको प्राङ्गणमा भेला भएका श्रद्धालुहरूको भिडमा एउटा अनौठो चहलपहल थियो। कोटीहोम महायज्ञको मञ्चमा एउटा युवा दुबोको माला र दोसल्ला ओढेर बसिरहेका थिए। उनी थिए कृष्ण दमाई, नेपालको दलित समुदायबाट बनेको पहिलो संस्कृत आचार्य। जब उद्घोषकले घोषणा गरे, जन्मदै कोही ब्राह्मण हुँदैन, उसले भागवत अध्ययन गर्छ, सत्कर्म गर्छ, त्यही ब्राह्मण हो। त्यस क्षण भक्तजनलाई हजारौं वर्षदेखि चलिआएको जातीय विभेदको पर्खाल भत्किएको आभास भयो। बैतडीको दूरदराजको गाउँमा जन्मेका कृष्णले आफ्नो यात्रा सम्झिँदै भने, 4 कक्षामा पढ्दा गाउँमा जातीय विभेद खेप्नु परेपछि संस्कृत पढेर पुराण वाचन गर्ने इच्छा पलाएको थियो। उनको त्यो सानो इच्छाले आज यस्तो विशाल रूप लिएको छ। कृष्णको यात्रा सहज थिएन। कञ्चनपुरको शारदा विद्यापीठबाट संस्कृत विषयमा उत्तर माध्यमिक र शास्त्री उत्तीर्ण गरेपछि उनले नेपाल संस्कृत विश्वविद्यालय विद्यापीठ लालझुन्डी दाङबाट संस्कृत साहित्यमा आचार्य उपाधि हासिल गरे। तर उच्च शिक्षा हासिल गरेर पनि रोजगारीको खोजीमा उनले धेरै सङ्घर्ष गर्नु पर्यो। आज पशुपतिनाथको प्राङ्गणमा कृष्णको उपस्थितिले धेरैको आँखामा आँसु ल्यायो। यो केवल एक व्यक्तिको सफलता मात्र होइन, यो एउटा समुदायको मुक्तिको प्रतीक हो। महायज्ञका आयोजक विजय कृष्णमूर्तिले कृष्णलाई दोसल्ला ओढाउँदै भने, आजको दिन हाम्रो समाजका लागि एउटा नयाँ बिहानी हो। कृष्ण दमाईको यो ऐतिहासिक कदमले नेपाली समाजमा जातीय समानता र शैक्षिक अवसरको महत्त्वलाई उजागर गरेको छ। उनको सफलताले अन्य दलित युवाहरूलाई पनि संस्कृतमा उच्च शिक्षा हासिल गर्न र आफ्नो सपना पछ्याउन प्रेरणा दिने आशा गरिएको छ। पशुपति कोटीहोममा कृष्ण दमाईको व्यासासन केवल एउटा घटना मात्र होइन, यो नेपाली समाजको रूपान्तरणको एउटा महत्त्वपूर्ण मोड हो। कोटीहोममा कृष्ण दमाईको व्यासासनपछि भक्तजनहरू भन्दै थिए, ज्ञान र कर्मले नै व्यक्तिको मूल्याङ्कन हुनुपर्छ, जन्मले होइन। कोटीहोममा प्रवचन दिइरहेका कृष्ण दमाईले यस्तो भनेका थिए, मलाई यो क्षेत्रमा पुर्याउने गुरुहरूप्रति आभार प्रकट गर्न चाहन्छु। एउटा शूद्र भएर संस्कृत साहित्य लगायत अन्य कर्महरूमा मलाई समावेश गराउने आदरणीय गुरुहरूमा नमन गर्छु। मानिसले स्वर्ग जानुपर्छ भन्छन्, तर मेरा लागि नेपाल राष्ट्रको राष्ट्रदेव पशुपति देवको चरणमा स्वर्गको महसुस भएको छ। मैले स्वर्ग प्राप्त गरेको छु। म विद्यालयमा पढ्दा सधैँ प्रथम हुन्थेँ। 2064 सालमा एसएलसी उत्तीर्ण गरेँ। हरेक ठाउँबाट बधाई आयो। साइन्स म्याथ पढ्ने इच्छा नभएको होइन, तर मेरो कर्म र मेरो भाग्यले यो क्षेत्रमा डोरायो, जसले गर्दा मेरो शरीर नरहे पनि म महान गुरु ईश्वरदत्त भट्टलाई सधैँ सम्झिरहनेछु। ती गुरुले मलाई शारदा विद्यापीठ महेन्द्रनगरको संस्कृत विद्या आश्रममा पठाउनुभयो। भाषा प्रशिक्षण उत्तीर्ण गरेपछि छात्रवृत्ति पाएर सोचेको ठाउँमा पढ्न सक्छस् भनेर बाटो देखाउनुभयो। त्यो पवित्र ठाउँमा पुगेपछि गुरुहरूको आशीर्वादले, माया र प्रेरणाले यहाँसम्म पुगेँ। गुरुहरूलाई पुनः शिर झुकाई अर्पण गर्न चाहन्छु। कतिपय मानिसले धेरै कुरा भने, यो दमाईको छोराले संस्कृत पढेर हाम्रो कर्मकाण्ड गर्ने हो र भन्थे। मलाई गुरुले धेरै कुरा भनेर जानुभएको छ। मैले धेरै भन्नुपर्ने अवस्था छन्। मैले कर्मकाण्डका लागि होइन, आफ्नो विद्वताका लागि, आफ्नो सनातनका लागि, जन्मभूमिका लागि यो विषय अध्ययन गरेको हुँ। मैले आफ्नो माता र पिता गुमाइसकेको अवस्था हो। 12मा पढ्दा माताको मृत्यु भयो। साह्रै भौतारिएको थिएँ। 8 वर्षपछि 2078 सालमा बुवाले पनि देहत्याग गर्नुभयो। बुवाले भन्नुभयो, कृष्ण बाबु तिमी एक दिन असल मान्छे बन्नु। म आज प्रत्येक शुभ कार्यमा मातापिता र गुरुदेवलाई कोटी कोटी प्रणाम गर्छु। मैले प्रष्ट रूपमा गुरुजीलाई भनेको थिएँ, मलाई यहाँसम्म पुर्याउनु भयो, यसरी विराजमान गराउनु भयो। पूर्व तयारी नगरेको अवस्था थियो, तसर्थ म आत्मप्रवचनको व्यवस्था गर्छु।
दलित समुदायको एउटा व्यक्तिले संस्कृत शिक्षा, वेद अध्ययन पढ्नुपर्ने रहेछ भन्ने आजको यस ऐतिहासिक कोटीहोमले गरेका हुनाले म श्री विजय कृष्ण मूर्ति महाराजलाई कृतज्ञता प्रकट गर्छु। यस्तो पवित्र स्थलमा पुग्छु र बोल्छु भन्ने कल्पनै थिएन। हामीमा धार्मिक रूपले विध्वंस मचाई एक अर्कामा विभाजित गरी सनातनलाई सिद्ध्याउने षड्यन्त्र भएको छ। अहिलेसम्म हिन्दू सनातनले सहँदै आएको छ। अब हामी हिन्दुत्वका लागि, सनातनका लागि एकबद्ध रहनुपर्छ। हिन्दू संस्कारलाई बचाउनु छ भने, सभ्य नागरिक बनाउनु छ भने संस्कृत अभियानमा जुट्न जरुरी छ। सबैले आआफ्नो ठाउँबाट कम्मर कसेर उठ्न जरुरी छ। एक एक शब्द होइन, लाखौँ शब्दले पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर धर्मको दियो जलाउनु जरुरी छ। मेरा लागि यो ऐतिहासिक कोटीहोम स्वर्गमय बनेको छ। दलित समुदायका प्रथम आचार्य कृष्ण दमाईलाई पशुपति कोटीहोममा भव्य स्वागत र अभिनन्दन गरिएको थियो। दलितले वेद पुराण पढ्न हुँदैन भन्ने गलत धारणा चिर्दै नेपाल संस्कृत विश्वविद्यालय विद्यापीठ लालझुन्डी दाङबाट संस्कृत साहित्यमा आचार्य उत्तीर्ण गरेका दमाईलाई पशुपतिनाथ स्थित वनकालीमा सञ्चालन भइरहेको ऐतिहासिक विशाल कोटीहोम यज्ञमा बिहिबार भव्य स्वागत तथा अभिनन्दन गरिएको थियो। नेपाल संस्कृत विश्वविद्यालय बेलझुन्डी दाङबाट संस्कृत साहित्यमा आचार्य गर्ने दलित समुदायका कृष्ण प्रथम आचार्य गुरुदेव बन्न पुगेका हुन्। पशुपति कोटीहोम तथा नेपाल महात्म्य परिवारले उहाँको उज्ज्वल भविष्यको कामना गर्दै यज्ञमा भव्य स्वागत तथा अभिनन्दन गरेको थियो। कृष्णलाई कोटीहोममा अभिनन्दन गर्दै गुरुले काखमा च्याप्दा भावुक हुँदै उनले भनेका छन्, 4 कक्षामा पढ्दा गाउँमा जातीय विभेद खेप्नु परेपछि संस्कृत पढेर पुराण वाचन गर्ने इच्छा त्यति बेलै पलाएको बताउँदै अझै थुप्रै कार्य गर्न बाँकी रहेको बताए। पशुपतिनाथ स्थित वनकालीमा सञ्चालन भइरहेको ऐतिहासिक विशाल कोटीहोम यज्ञको अवसरमा धार्मिक कथा प्रवचन। ऐतिहासिक विशाल कोटीहोममा धार्मिक गुरुहरूद्वारा कथा प्रवचनका साथै सत्सङ्ग सुरु गरिएको हो। कथा सुन्न र यज्ञको दर्शन गर्न धार्मिक पर्यटकहरूको दैनिक भिडभाड बढ्न थालेको छ। यज्ञकै अवसरमा श्रीराम कथा प्रवचन हुने भएको छ। कोटीहोम यज्ञको परिसरमा साउन 16 गतेदेखि 32 गतेसम्म रामकथा प्रवचन सुरु भएको छ। मानव सेवा फाउन्डेसनको संयोजकत्वमा एक दर्जन सङ्घ संस्थाहरूको आयोजनामा कोटीहोम महायज्ञ सञ्चालन भएको थियो। उक्त महायज्ञ साउन महिनाभरि चल्ने आयोजक मानव सेवा फाउन्डेसनले जनाएको छ। मामाघर अनाथालय आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन निर्माण लगायत मानवीय सेवाका लागि सहयोग जुटाउने पनि महायज्ञको उद्देश्य रहेको आयोजकले जनाएको छ।